केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईँले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।
के छ शिवानी, के गर्दैछौ आज भोलि?
सबै ठिकठाक छ। म त एक हप्ता घुम्न जाँदैछु, तिमी पनि जाने हो?
म त नजाने, इन्ट्रान्सको प्रिपरेसन गर्नु पर्दैन?
एक हप्ता घुम्ने, फ्रेस हुने अनि फर्केर इन्ट्रान्स दिने।
कुरा त ठिकै हो, तर होस् म नजाने।
तिमी त घुम्न मन पराउने मान्छे हौ, आज के भो फेरि?
धेरै ठाउँ घुमिसकेको छु, कता जानु फेरि?
म जान लागेको ठाउँ त बिल्कुल नयाँ हो, जाने भए जाउँ।
कुन ठाउँ हो त्यस्तो नयाँ?
मुस्ताङ।
मुस्ताङ त म पुगिसकेको छु, दामी छ।
हो र?
हो नि।
तिमी नपुग्या पनि कहीँ छैन है?
सबैतिर त कहाँ पुग्नु, तैपनि घुम्न मन लाग्छ।
यो ठाउँ यस्तो घुम्नका लागि राम्रो भनेर चाहिँ जम्मै कुरा तिमीलाई कसरी थाहा हुन्छ हो?
कस्तो क्वेसन गरिरा, गुगल छैन?
भनेपछि तिमी पहिले घुम्न जाने ठाउँबारे गुगल सर्च गर्छौ?
गुगल सर्च गर्यो, एआईलाई सोध्यो, च्याट जिपिटी, युट्युब छँदैछ, जम्मै कुरा थाहा भइहाल्छ नि।
इन्टरनेट, अनलाइन सोसल साइटहरूमा कति राम्रा कुरा छन् है?
राम्रा कुरा त कति छन् कति, तर इन्टरनेटमा जति राम्रा कुरा छन् त्यति नै नराम्रा पनि भन्ने हामीले बुझ्दैनौँ, अनि समस्या आइलाग्छ।
कस्तो समस्या?
इन्टरनेट चलाउँदा सेफ्टी रुल्सको पालना गर्दैनौँ।
सेफ्टी रुल्स कसरी फलो गर्ने भन्ने जान्नु पनि पर्यो नि।
सिम्पल छ त।
कसरी?
त्यो त तिमी कुन सोसियल साइट चलाउँछौ भन्नेमा पनि भर पर्छ।
नेपालमा धेरै जनाले चलाउने भनेको त्यही फेसबुक, टिकटक त हो। म पनि त्यही गर्छु।
फेसबुकमा त तिमी एक्टिभ नै छौ नि।
एक्टिभ भएर के गर्ने? कतिले कस्तो कस्तो नराम्रो हेर्नै नसकिने कन्टेन्ट म्यासेन्जरमा पठाइरह हुन्छन्।
त्यस्तो कन्टेन्ट पठाउनेहरूलाई ब्लक गर न।
कति जनालाई ब्लक गर्नु भन त?
नराम्रो खराब कुरा गर्ने जति जम्मैलाई। अनि पासवर्ड पनि स्ट्रङ राख्ने गर।
पासवर्ड त स्ट्रङ नै छ।
जतिसुकै स्ट्रङ भए पनि पासवर्ड चाहिँ कसैलाई सेयर नगर नि फेरि।
किन नि?
सम्बन्ध राम्रो भएको बेलामा पासवर्ड सेयर गर्यो अनि सम्बन्ध बिग्रिएपछि सोसियल मिडियामा चरित्र हत्या गर्ने, धम्की दिने यस्तै भइरहन्छ। बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोज तलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान। एउटा कुरा तिमीलाई थाहा छ शिवानी?
के कुरा?
अहिले इन्टरनेट सोसियल मिडिया मार्फत सम्बन्ध बनाउने र बालबालिकामाथि यौन दुर्व्यवहार हुने क्रम बढेको छ।
त्यसो हुनबाट बच्न के गर्ने त्यो चाहिँ भन न।
नचिनेको अनावश्यक व्यक्तिको रिक्वेस्ट एक्सेप्ट नगर्ने, उसलाई फलो नगर्ने।
नचिनेको त ठिकै हो, तर अनावश्यक खराब भन्ने चाहिँ कसरी थाहा पाउने नि फेरि?
प्रोफाइल हेर्ने, आइडी फेक हो होइन यकिन गर्ने, त्यो व्यक्ति साथी बन्दा र नबन्दा के फरक पर्छ भन्ने जस्ता कुरामा विचार पुर्याउने। अर्को कुरा।
के कुरा भन न।
इन्टरनेट सोसियल मिडिया प्रयोग गरेपछि सधैँ लगआउट गर्ने, सोसियल मिडियामा आफ्ना अभिभावकहरूलाई पनि साथी बनाउनु पर्छ।
त्यो त गर्ने गरेछ।
अभिभावकलाई साथी बनायो भने हामीले सोसियल मिडियामा राख्ने कन्टेन्ट र हामीले बनाएका साथीहरूबारे पनि उहाँहरूलाई जानकारी हुन्छ।
जानकारी भएर के नै हुने हो र?
ल कस्तो कुरा गर्या, हामीले सोसियल मिडियामा केही नराम्रो पोस्ट गर्यौँ, कसैसँग सम्बन्ध बनायो भने पनि त्यसो नगर भनेर अभिभावकहरूले बेला बेलामा सम्झाउन सक्नुहुन्छ।
मलाई सबभन्दा रिस उठ्ने चाहिँ त्यो अश्लील कन्टेन्ट पठाउनेहरूसँग हो।
त्यस्तो कन्टेन्ट लिङ्कहरू पठाउनेलाई तुरुन्तै ब्लक गर्ने गर। झुक्किएर पनि त्यस्ता लिङ्क नखोल्नु, एकदम ठुलो समस्यामा पर्न सकिन्छ।
ल, म अब एकदमै सोच विचार गरेर मात्र सोसल मिडिया चलाउँछु।
हामी जस्तै अरू साथीहरूले चाहिँ सोसियल मिडियामा आउने अश्लील कन्टेन्टहरूलाई कसरी व्यवस्थित गर्नुहुँदो रहेछ, त्यसका लागि कस्ता उपाय अपनाउनु भएको रहेछ, एकैछिन उहाँहरूको भनाइ सुनौ।
मैले चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युबहरू सबै चलाउँछु होइन। त्यसमा चाहिँ अब इन्स्टाग्राममा भन्दा पनि फेसबुकमा र युट्युबमा चाहिँ त्यस्तो सेक्सुअल एक्टिभिटिजहरू अब केटाकेटी होस् या चाइल्डको कुराहरू आओस्, त्यो सबै आउँछ होइन। त्यस्तो कुरा चाहिँ फेसबुकमा चाहिँ कतिले त सेयर गरिरहेको हुन्छ। अनि अब युट्युबमा पनि विभिन्न अब आफ्नो जुन खोज्ने क्रममा चाहिँ त्यस्तो नराम्रो भिडियोहरू देखिहाल्यो भने त्यसलाई अभोइड नै गर्ने हो, त्यसलाई खोलेर हेर्ने चाहिँ गरेको छैन अहिलेसम्म।
मेरो चाहिँ कस्तो छ भने खास घरमा वाइफाई अभाइलेबल छैन होइन। जब कहिलेकाहीँ लन्च टाइमतिर चाहिँ मैले सर र फेसबुक हेर्छु होइन, फोटोहरू र अनि त्यसको लाइक कमेन्टहरू के छ, जस्ट त्यति हो मैले हेर्ने भनेको।
त्यस्तोहरूमा चाहिँ अब कतिपय अवस्थामा त्यो टाइटल हेरेर कतिपय चाहिँ मेन जुन न्युज दिने कसले चाहिँ पब्लिस गरेको आधिकारिक हो कि होइन भनेर चाहिँ हेरिन्छ। जस्तै कान्तिपुरहरू हो भने चाहिँ आधिकारिक हो कि भन्ने हो है लाग्छ। त्यसपछि अरू अरू पनि जुन कमन राजधानी न्युजहरू, अन्नपूर्ण पोस्ट कुन कुन भनेर दिएको छन् चाहिँ अब त्यो हेरिन्छ। अरू चाहिँ जो पाए त्यसले सबै सेयर गरेको चाहिँ अब त्यो चाहिँ के हो के हो भनेर त्यति चाहिँ हेर्दैन, वास्ता गर्दिनँ म त्यसमा चाहिँ।
खास भनेको फेसबुक अनि युट्युबहरू मात्र चलाउँछु। अब युट्युबमा अब त्यस्तै इन्टरभ्यूहरू यताउता हेर्छु। अब त्यस्तो खासै त्यस्तो फलो त म गर्दिनँ। राम्रो कुरा आएछ भने त ठिकै छ होइन, नत्र त म त आफूलाई मन नपरेको चिजहरू त डिलिट गरिदिन्छु।
अब हामीहरूले त्यो फेसबुकहरू चलाउन थालेपछि धेरैवटा पेजहरू हामीलाई चाहिने हुन्छ, हामी लाइक पनि गर्छौँ, फलो गर्छौँ। अनि त्यही फलो गर्दाखेरि कहिलेकाहीँ त्यही पेजबाट राम्रो कन्टेन्ट पनि आइदिन्छ, कहिलेकाहीँ एकदमै अश्लील कन्टेन्ट पनि आइरहेको हुन्छ होइन। अब त्यस्तो कन्टेन्टहरूलाई चाहिँ त्यो कन्टेन्टले गर्दाखेरि मैले त्यो राम्रो कन्टेन्ट्सहरूलाई इग्नोर गर्न पनि मिलेन। त्यही भएर त्यस्तो टाइममा चाहिँ म त्यो कन्टेन्टहरू नै मेरो बाट हाइड गरिदिन्छु होइन, सो that अब त्यस्तो कन्टेन्टहरू अब आइरहन्छ, म हाइड गर्छु। अनि अब कहिलेकाहीँ चाहिँ माथि राम्रो खालको टपिक दिएको हुन्छ, के होला भनेर हेर्दाखेरि भित्र चाहिँ त्यस्तो कन्टेन्ट हुन्छ। अब त्यस्तो कन्टेन्टलाई पनि हामी कति इग्नोर गर्ने, अनि त्यसमा चाहिँ अब हामी आफै नै कन्सियस भएर कुन हदसम्म चाहिँ म हेर्न सक्छु भनेर म चाहिँ त्यो लेभलमा हेर्छु होइन। अनि कहिलेकाहीँ चाहिँ कुनै पेजहरू नै त्यस्तै भइदिन्छ, अनि पेजलाई नै म अनफलो गरिदिन्छु। ब्लक त अब ब्लक गर्ने भन्दा पनि अनफलो गऱ्यो भने पुगिहाल्यो होइन।
साथीहरूको भनाइ सुनेपछि मलाई के लाग्यो भने नि प्रासल।
भन न, के लाग्यो?
सोसल मिडियामा साथी बनेका आफूलाई राम्रै लागेको मान्छेलाई पनि विश्वास गरिहाल्नु हुँदैन रहेछ।
एकदमै सही कुरा भन्यौ। पत्याइयो, विश्वास गरियो भने आफ्नो जम्मै कुरा सेयर गरिन्छ अनि समस्या हुन्छ।
अर्को कुरा, जे पायो त्यही कन्टेन्ट राख्ने, अनावश्यक अश्लील म्यासेज पठाउनेहरूलाई ब्लक गरियो भने ढुक्कै हुने रहेछ।
हो नि, त्यस्तो भयो भने हामी अनलाइन यौन दुर्व्यवहारबाट बच्न सक्छौँ।
सुरक्षित तरिकाले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गरौँ, बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट बचाऔँ।
यसका लागि अनलाइन बाल यौन दुर्व्यवहार विरुद्ध भोइस अफ चिल्ड्रेनले चलाइरहेको अभियानमा जोडिन हामी सबैजनालाई आग्रह गर्दै कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछौँ। हामीसँगै रहनुहोला।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 015448018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।
एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।